So hello everyone, good morning. यहाँहरू सबैजनालाई स्वागत छ फेरि पनि मेरो न्यू एपिसोड अनि नयाँ भ्लगमा है। हिजोको भ्लग चाहिँ हाल्न पाएन, सो त्यस्तै गयो है। सो त्यही हो, अहिले भने यहाँ कुपन्डोलबाट चाहिँ स्टार्ट हुँदैछ आजको डे अनि आजको भ्लग पनि है त, यहाँबाट स्टार्ट हुँदैछ। सो त्यही हो साथी हो है, अब के कस्तो हुने रहेछ, आज शनिबार पनि हो है। ढुक्कले तपाईँहरूलाई भ्लग दिनेछु, भिडियो अन्तिमसम्म हेर्नु होला के कस्तो हुने रहेछ है त। ल म अब अर्को टिप लिनको लागि जाँदैछु। यहाँ माथि पाटन ढोकाबाट चाहिँ उता सल्यान थान, यो सल्यान थानको टिप लागेको छ है, 400 रुपियाँको। म लिनको लागि दौडिँदैछु है। जिन्दगीमा यस्तो यस्तो गल्ली पनि छिर्नुपर्छ है साथी हो है। यो चाहिँ पाटनको गल्ली हो। यो लोकेसन खोज्नलाई पनि गल्ली गल्ली छिर्नुपर्छ हो। फेरि अर्को गल्ली रहेछ क्या फेरि है, बाटो त डेन्जर पो रहेछ त हो, खतरनाक। अम्बो कडा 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 मान्छे कडा है। ल साथी हो, लोकेसनमा पुगेँ बल्ल तल्ल है, हेर्दै गरौँ है त। ल ठ्याक्कै अहिले सल्यान थानमा 400 रुपियाँको टिप छोड्यो है। अनि यता किर्तिपुर हस्पिटलतिर आउँदै गरेको थियो, एउटा 600 रुपियाँको टिप लाग्यो है। फेरि यहाँबाट चाहिँ मध्यपुर ठिमी उता भक्तपुरतिर जाने टिप लागेको छ, लिनको लागि जाँदैछु है। ल साथी हो, ठ्याक्कै यहाँ धुन्चे बाखा पनि छोडियो है, 600 रुपियाँको टिप छोड्यो। अनि यहाँ फेरि यहाँ अगाडि यो गल्लीबाट चाहिँ यहाँबाट भित्र छिर भने जस्तो लागेको थियो है। सो त्यही हो, यहाँबाट चाहिँ अब एउटा 600 रुपियाँ के अरे 400 रुपियाँको टिप लागेको छ ला साथी हो, उता एयरपोर्ट जाने है। 600 रुपियाँको छोड्यो, त्यसपछि छोड्ने बित्तिकै लागिहाल्यो है 400 रुपियाँको। अनि म लिनको लागि गल्लीतिर छिर्दैछु है। अब बाटो त रहेछ, जान्छ कि जाँदैन है त। ल साथी हेर्दै गरौँ है त, भेटौँला उता लोकेसनमै पुगेर है त, के अरे एयरपोर्टमै पुगेर है त। अब फर्किने बेलामा त मेरो ब्यान्ड बज्ने रहेछ त, अनि कहाँ गएर फर्किने त हो। खेतीपाती। तलतिर रहेछ हौ, तल रहेछ मान्छे चाहिँ है। कसम फर्किने ठाउँमा त काहीँ त हो। हट ल है त। मामाजीले त्यहाँ बिल बुक माग्दै हुनुहुन्छ अरूहरूलाई है। सो त्यही हो साथी हो, अहिले भने यो डोमेस्टिक टर्मिनलमा लाएर लिएर पनि आएर छोडिसकेँ मैले है। अब अर्को नेक्स्ट राइडको खोजीमा छौँ है त हामी। आज शनिबार पनि भएर हो कि भिडाम भिड छ एयरपोर्टहरू पनि। सो है त, हेर्दै गरौँ, यसो एक दुई राउन्ड हान्छु, त्यसपछि पायो भने पायो, पाएन भने बाहिरै निस्किन्छु है त म। यस्तै छ के गर्नु है। अनि साँच्ची अहिले त फेरि अर्को टाटाको टाटा एक्सप्रेस, यो टाटा यो इलेक्ट्रिक ट्याक्सी 350को रेन्ज भएको चाहिँ लन्च भयो भन्थ्यो है। अब मैले पनि सुनेको है, मैले पनि खासै देखेको त छैन। सो साथीहरूले भनेको अनुसार चाहिँ अब 350 रेन्ज भएको चाहिँ निस्क्यो भन्दै हुनुहुन्थ्यो। खासमा यो पनि 250 रेन्ज भन्थ्यो पहिला चाहिँ, लास्टमा 200सम्म चाहिँ दिँदो रहेछ, त्यसपछि चाहिँ 180-90 पुग्यो भन्थ्यो। अब त्यो पनि त्यस्तै त होला नि होइन। सुरुमा भन्ने बेलामा चाहिँ अब 350 रेन्ज हो भन्छ, पछि त घटिहाल्छ नि, घट्न चाहिँ किन नघट्नु होइन। सो त्यही हो इन्टरनेसनलको हालत है त, भिडम भिडै हुन्छ जहिले। सो त्यही हो, हेर्दै गर्नु होला है त। टक्कै घुम्दा घुम्दै उता उसको टिप पनि लागिसकेको छ है त, टोखातिरको। यहाँ इन्टरनेसनल अराइभलबाट चाहिँ लागिसकेको छ। अब हेरौँ है त, लिनको लागि जाँदैछु। यहाँतिर त आइपुगेँ है, मान्छे यही पार्किङमा हुनुपर्ने हो। तपाईँ हो? ल भेटिहाल्यो मान्छे पनि है त। ल साथी हो, हालेर हिँडिहाल्छु म, यहाँ बस्यो भने त धेरै झ्याउ पो लाग्छ त है। ल ठ्याक्कै टोखातिर आइपुगेँ म। उता इन्टरनेसनल अराइभलबाट चाहिँ 450को टिप लिएर आएको थियो है। 450को टिप थियो, 500 रुपियाँ दिनुभयो है उहाँले चाहिँ।
अनि फेरि अर्को टिप लिनको लागि जाँदैछु है त। अनि अघि इन्टरनेसनल अराइभलभित्र छिरेको पहिला चाहिँ 20 रुपियाँ लिन्थ्यो है, अनि सेकेन्ड टाइम छिरेको त्यहाँ चाहिँ लिएन। अनि अहिले फेरि ठ्याक्कै के भने यो 60 रुपियाँ लिँदो रहेछ है त साथीहरू, तपाईँहरूको जानकारीको लागि चाहिँ 60 रुपियाँ लिँदो रहेछ है त, 60 रुपियाँ लिँदो रहेछ। सो त्यही हो, हेर्दै गर्नु होला। अब यहाँ इनड्राइभले किलोमिटर लुकाइदिएर चाहिँ मलाई धेरै टाढा परिरहेछ है साथी हो। इनड्राइभले किलोमिटर लुकाइदियो, अनि त्यही 1.8 किलोमिटर देखाएर थियो, ठ्याक्कै उठाइहालेको त 3 किलोमिटर रहेछ है साथी हो। अब म लिनको लागि जाँदैछु, हेर्दै गर्नु होला है। अब यो चाहिँ सामान मात्रै छ, लानुपर्ने चाहिँ उता ललितपुरतिर भन्दै हुनुहुन्थ्यो। सो है त, ल हेर्दै गर्नु होला। के चाहिँ यस्तै यस्तै मात्रको गोडाउन हो कि यो त इँटा होइन र सर? यो इँटा होइन र? ए त्यही त, यो पिसको चाहिँ एउटा कति पर्छ हौ?
त्यसको लगभग लगभग तपाईँको 300 रुपियाँ प्लस भ्याट।
एउटाको? ल हाम्रो चाहिँ लोड हुँदैछ है त। ल है त, ठ्याक्कै अहिले म यो ललितपुर मिन भवन, यो ललितपुर मिन भवनतिर चाहिँ ल्याएर सामान छोडिसकेँ साथी हो है। अब यहाँबाट चाहिँ म मासतिर जाँदैछु। अहिले भने 1:30 हुन हुन लागिसकेको छ है साथी हो। अब भोकले आन्द्रा पनि बढाइरहेको छ साथी हो है त। ल अब खाना खानुपर्छ है त। ल हेर्दै गर्नु होला। ल अहिले भने खानासाना खाइयो है। अब फेरि अर्को टिप लगेर जाँदैछु म साथी हो है, उता गोकर्णतर्फ हेर्दै गरौँ है। अब हेर्दा हेर्दै यो छेउछाउको रुखमा पनि फुल फुल्ने टाइम पनि भइसक्यो है साथी हो। यो चैततिर फुल्छ कि जस्तो लाग्छ मलाई चाहिँ है। यो फुल फुलेपछि चाहिँ यो झिलिमिली देख्छ कि यो रुखहरू, अनि यहाँ फोटो खिच्नेहरू धेरै देखिन्छ नि त। साँच्ची यो फुल फुल्ने रुखको नाम पो के हो मलाई पनि थाहा छैन है त साथी हो। के गर्नु, फुल चाहिँ दामी फुल्छ फेरि है। सो त्यही हो, मान्छे यहाँ भित्रतिर हुनुहुन्छ। सो हेर्दै गरौँ है के कस्तो हुने रहेछ, उतै पुगेर भेटौँला है त। मेरो यो गाडीको साइलेन्सर पाइप छोएर हल्लिएर बर्बाद छ। म ठ्याक्कै अहिले यहाँतिर छु, मेडिकल कलेज ट्याक्कै अगाडितिर छु है। यो गल्लीतिर चाहिँ आइपुगेँ। खासमा छोड्न चाहिँ तलको कोरिडोर छेउमा छोडेको थिएँ है, अनि फेरि त्यहाँ 600 रुपियाँको टिप छोड्यो, अनि फेरि अर्को टिप लागिसकेको अवस्था छ। अर्को चाहिँ अब चाबहिल यो आनन्द पार्टी प्यालेस त्यस्तै लाग्छ, यो आनन्द पार्टी प्यालेस छेउतिर हो। त्यहाँतिर छोडेको छु मैले है। बुढा झुक्केर आउँछ हरनै नबजाइकन, यस्तै हो है, के गर्नु है त। ल एउटा टिप लागेको छ चाबहिल, उता चाबहिल यो सुकेधारा पेट्रोल पम्प ठ्याक्क मुनतिर म लगेर जान्छु र एकछिन त्यहाँ ग्यारेजमा पनि जानुपर्ने छ है। यो साइलेन्सर हल्लेको हल्लेको गऱ्यो कि मेरो धेरै चाहिँ अनि त्यहाँतिर ठक्क ग्यारेज साइडमै पुग्ने रहेछ, त्यहाँ टक्क छिरेर यो साइलेन्सरको नटहरू के लुज भएको छ त्योहरू कसेर चाहिँ फेरि हिँड्नुपर्ने हुन्छ है त साथी हो। ल धेरै कमाएको छैन, 3000 3500 भन्दा कमाएको छैन यार साथी हो। 2:30 3 बज्न लागिसक्यो है, हेर्दै गरौँ है त। आज त शनिबार हो, तैपनि बे पार्टी यताउता, बे पार्टी प्यालेस बेहरू व्रतबन्ध यताउताले गर्दा चाहिँ हल्का टिप चलिरहेछ, नत्र भन्दा भोलि पर्सि सिजन नभएको बेलामा त हेरेको हेरै हुन्छ है। सो त्यही त है। ल ल अहिले ठ्याक्कै म उता अघिको टिप लिएर छोडेर पनि यहाँ ग्यारेज गएर साइलेन्सर प्याकिङ गएछ है। त्यो साइलेन्सर प्याकिङ चाहिँ चेन्ज गरेर पनि आएर फेरि अब यहाँबाट किर्तिपुरतिर जाँदैछु है त साथीहरू। किर्तिपुरतिर जाँदैछु। 575 रुपियाँको टिप छ यो चाहिँ है। आज इनड्राइभ गरेको, आज इनड्राइभमा मस्त मस्त टिप हालिरहेछ हुन चाहिँ है। ल हेर्दै गरौँ है त साथी, लोकेसनमा ठ्याक्कै पुगिसकेँ म है। ए अगाडितिर हुनुहुन्छ होला है त। ल
ल साथी हो, फाइनली यो टिप पनि छोडिसकेँ है।
माथि सरस्वती नगरबाट यहाँ किर्तिपुर ल्याएर पनि छोडिसकेँ। अब यहाँबाट फेरि 350को टिप लागिसकेको छ। फेरि उता भैँसेपाटी यो रेडियो नेपाल स्टेसनतिर लागेको छ। सो लाग्दैछ है त म त्यतैतर्फ फेरि।
यो चाहिँ 350 रुपियाँको टिप थियो भने अर्को अब 650को टिप लागेको छ। अब यहाँबाट कपनतिर जानुपर्ने है। यो चाहिँ 14 किलोमिटरको टिप हुने बाटो हुने चाहिँ 14 किलोमिटरको बाटो दौडिनु पर्ने हुन्छ। आज शनिबार, त्यही पनि बाटो खाली छ, चाँडै हुन्छ है। सो त्यही हो, हेर्दै गरौँ है त, नन स्टप हान्दैछु है त। टाइम त्यत्तिकै वेस्ट भइरहेछ आज झन् है। सो केही छैन है त ल। टक्कले यस्तो ठाउँमा इन्जोय गर्दैछु। यो चाहिँ कपनतिर हो है। ट्याक्क त भैँसेपाटीबाट लिएर यही डाँडातिर छोडिसक्यौँ है। उता रेस्ट गर्दैछ, एकछिन रेस्ट गरोस् है, कति दौडाउनु त्यसलाई पनि।
ल है त, एकछिन रेस्ट गरायौँ त्यसलाई, यो गाडीलाई पनि। अनि फेरि यहाँबाट चाहिँ उता थलीतर्फको टिप लागेको छ है त। फेरि 500 रुपियाँको टिप छ। म दौडिँदैछु है त साथी, अहिले पनि 6 पनि बजिसकेको छ है।
ल है त साथी है, अहिलेको रातिको 8 बजिसकेको छ है त। यहाँ तिलगङ्गाको पार्किङमा एक्लै छ है त साथी हो। त्यही हो साथी हो है, टाटाको नयाँ एक्सप्रेस 350 रेन्ज भएको चाहिँ लन्च भयो भन्ने कुरा पनि सुनेको थिएँ है हामीले चाहिँ। अनि सुनेको थिएँ, सुन्न चाहिँ अब अलिकति प्राइस त बढेरै आउँछ नि त है, भाउ पनि बढ्छ है। त्यही हो साथी हो, ट्याक्सीमा आए पनि अलिकति भाउ चाहिँ बढेरै आउँछ, सस्तोमा त मरिगयो नि आउँदैन है। के के हो के के हो, ले अर्कोले पेल्दै जस्तो छ त्यहाँ फेरि। यस्तै हुन्छ है बेला बखतमा। सो त्यही हो, 350 रेन्ज भएको टाटा इलेक्ट्रिक ट्याक्सी चाहिँ लन्च भयो भन्थ्यो है। टाटा एक्सप्रेस पहिला चाहिँ अब 250 सिसीमा आउँथ्यो भने, 250 रेन्ज दिने चाहिँ आउँथ्यो भने अहिले त अब यो 350वाला लन्च भयो अरे भन्थ्यो। अब लन्च भयो भने अलिकति सस्तोमा चाहिँ आउँदैन कि है साथी हो, अलिकति बढेरै आउँछ होला सायद। यो अहिलेको 250वाला रेन्ज भनेको भन्दा नि अलिकति प्राइस चाहिँ बढ्ने हो कि है, बढेर आउँछ, बढेरै आउँछ है। अब 100मा 50% डाउन पेमेन्ट गरेर चाहिँ निकाल्नु पर्ने हुन्छ भन्छ है अहिलेको यो पनि है। अब 52 लाखको ट्याक्सी छ भने तपाईँसँग 25-26 लाख चाहिँ हुनु पऱ्यो है। 25-26 लाख चाहिँ डाउन पेमेन्ट गरेर निकाल्नु पर्ने हुन्छ है। सो त्यस्तै होला नि त यो पनि, अब 100मा 50% भनेपछि त्यति नै त होला नि है। सो त्यही हो साथी हो, आजको लागि यति नै है अपडेट भनेको। अनि भिडियो मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। आजको लागि यति नै है त ल, बाई बाई, गुड नाइट।